केही पनि गरेको होइन।
हामी कुनै पार्टीमा आबद्ध छैनौँ साथी।
छैनौँ। ओइ, ल मैले गर्ने हो र यो त हाम्रो ग्रुपमा गएछ साथीहरू। अनि अहिले सबैजना महाकालीको कुनामा आएको रहेछु क्या। 9-3 अनि 22-2। थोरै भए पनि खुसी बाँडेर। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि म सन्चै प्लस खुसी पनि छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। कहाँबाट? हाम्रो सुदूर पश्चिम कञ्चनपुर दोधारा चाँदनी भन्ने ठाउँबाट हामी हिजो राति आइपुगेको यो दोधारा चाँदनी भन्ने ठाउँ। अन्त त्यहाँनिर चाहिँ हामीले पर एकदमै लामो पुल देखाएको थियौँ, जुन चाहिँ हजुरहरूलाई आज म त्यो पुलमा चाहिँ बाइक कुदाएर देखाउने वाला साथीहरू। त्यत्रो लामो पुल त मैले जीवनमै देखेको थिएन क्या, बुझ्नु भएन। कति लामो त जोइन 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 गरेर त्यो चाहिँ सस्पेन्सन ब्रिज चाहिँ होइन, त्यो सस्पेन्सन ब्रिज त लुचुक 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 वाला झोलुङ्गे पुल त यस्तो वाला हुन्छ नि त, गहिरो वाला एक एकपट्टि जोल्टेको हुन्छ अनि बिचमा गहिरो भएको हुन्छ, त्यो त हल्लिन्छ। यो चाहिँ पुल चाहिँ धेरै लामो झोलुङ्गे पुल टाइपको, तर यो चाहिँ टक्क अनि हल्लिँदैन चक्कु। अनि हामीले रिसर्च हाने जोडी धेरैवटा सस्पेन्सन यस्तो छ नि त साथी, यस्तो गहिरो हुनु पनि यो चाहिँ उकालो बाला छ क्या, यस्तो बाला क्या, बुझ्नु भएन।
धेरैवटा सस्पेन्सन ब्रिज जोडिया है।
कति लामो छ साथीहरू। अनि म त नि हिजो यहाँ आइपुगेपछि त म्यापमा हेरेको त साथीहरू, हाम्रो उता झापा सुनसरीहरू त हाम्रो त उता पूर्वको एउटा कुनाको छेउको जिल्ला हो नि त, यता कुना कुनातिर छ नि त।
नेपालको एक ठाउँबाट अर्को ठाउँमा आइपुग्यो।
अनि म्यापमा यसो कञ्चनपुर कहाँ छ भनेर त म त उताको कुनादेखि मेचीको कुनादेखि यता महाकालीको कुनामा आएको रहेछु क्या। आमामा यस्तो गरे होइन सबैजनाले। ल ल साथीहरू, ल ल यस्तै गरे ठिकै छ।
संस्कृतिलाई चाहिँ प्रिजर्भेसन गर्ने, लाई चाहिँ प्रिजर्भेसन गर्ने रूपमा पनि पुग्ने
बेबो भन्नु को?
बेबो ए
भयो।
स्वागत छ।
तपाईँले रिसर्च गरे जस्तो छ मैले लागेको अनुसार।
सो साथीहरू हामी चाहिँ यो दोधारा चाँदनीको नगरपालिका आएको थियौँ र यहाँको मेयरले चाहिँ हामीलाई एकदमै मिठो स्वागत गर्नुभयो, जुन चाहिँ हजुरहरूले देखि नै हाल्नुभयो। अनि मैले चाहिँ अघि बिहानदेखि तपाईँहरूलाई इन्फर्मेसन दिन्छु भनेर सोचेको थिएँ, तर मैले भ्लगै स्टार्ट गरेको थिएन क्या। सो अब अहिले चाहिँ जानकारी गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ दोधारा चाँदनी साथी अहिले चाहिँ हामीलाई अलिकति हतार हतारै भएको साथीहरू, हामी चाहिँ त्यहाँ हाम्रो डेस्टिनेसनमा पुगेर बाँकी कुरा त्यहाँ गर्नुपर्ने हुन्छ। बाइक चाहिँ अलिकति हाम्रो पाप भयो क्या। अर्को खोइ त नि अङ्कित कहाँ गयो, हेलमेट दिन पर्ने हेलमेट। अहिले चाहिँ हाम्रो सबैजनाको बाइक निकालेर रेडी भइसकेको छ। अनि हामीले जुन त्यो स्कुलको लागि बच्चाहरूको लागि यस टाँसाइदिन लागिसकेसमा यस्तो गरेको छैन साथी, नभने मलाई साथी। अनि हाम्रो सामानहरू चाहिँ यहाँ गाडीमा राखेको छ, हामी चाहिँ बाइकमा जानुपर्ने हुन्छ। अगाडि निकाल त म पनि चढौँ बाइकमा। आयो आयो, सबैले यता राख्यो, मेरो चाहिँ फाल्टै यहाँ लिएर राखेको छु। नमस्कार। ल त चक्कु चक्कु मेरो भाइ। ए लु त सानो दिदी। अब अहिले चाहिँ हामी यहाँनिर एउटा विद्यालय आयौँ होइन, अनि के हो श्री ओमकार आधारभूत विद्यालयमा आयौँ। अनि हजुरहरूलाई थाहा छ हाम्रो योभन्दा अगाडिको राइड पनि हामीले चाहिँ रुबी भ्याली जाँदाखेरि चाहिँ त्यहाँ त लोड जाडो थियो क्या। अनि त्यो जाडो अनुसारको चाहिँ हामीले जे हेल्प गर्न सक्यौँ त्यही अनुसारले गरेको थियौँ। अनि योचोटि चाहिँ हामी यहाँ कञ्चनपुर जिल्ला आएछौँ, एउटा कुनादेखि अर्को कुना आएको छौँ। यहाँसम्म आउन पाउनको लागि चाहिँ सानो दिदीको ठाउँ भएर चाहिँ हामी यता आइपुग्यौँ साथीहरू। अनि हामीलाई चाहिँ अब यहाँनिर हामीले के के ल्याएको छौँ भनेर तपाईँहरूलाई अहिले देखाउँछौँ होइन।
मेरो ठाउँमा आइदिनु भएकोमा thank you so much.
धन्यवाद। अनि हामीलाई यहाँनिर चाहिँ हाम्रो यहाँ स्टुडेन्टहरूलाई हेल्प गर्नको लागि सामान चाहिँ हामीलाई कुन कम्पनीले गर्नुभयो भन?
हामीलाई चाहिँ जेपिआर ग्रुपको तर्फबाट पनि हेल्प गर्नुभएको छ, सँगसँगै सानो दिदी हामी, अनि सँगसँगै मेरो भाइ अनि अर्को दिदी पनि आउनु भएको छ होइन। खासमा चाहिँ जेपिआर ग्रुपले चाहिँ के गर्छ भन्दाखेरि मैले भन्दा पनि सानो दिदी भन्दाखेरि एकदम बेटर होला जस्तो लाग्यो खासमा।
जेपिआर ग्रुपले चाहिँ हाम्रो चाहिँ हेड अफिस दुबईमा छ, ब्रान्च ए ल, हाम्रो चाहिँ हेड अफिस दुबईमा छ अनि त्यसपछि ब्रान्च चाहिँ नेपालमा छ।
अलिक ठुलो बोलौँ क्या दिदी, नजिक आएर बोलौँ, ठुलो बोलौँ।
ब्रान्च चाहिँ मैले हेर्ने गर्छु।
जे जे भए पनि साथीहरू आजको हामीले हेल्प गर्नेवाला सामानहरू चाहिँ जेपिआर ग्रुपको तर्फबाट छ, जुन चाहिँ हाम्रो बाइकमा ल्याउन सकेनौँ हामीले। अनि हामीले यहाँनिर मेयर साहबको गाडीमा हालेर ल्याएको छौँ साथीहरू खाँदेर।
अनि सँगसँगै हामीलाई
आज त सरस्वती पूजा हो, बुनिया सकिसक्यो।
आज सरस्वती पूजा, यता सुन न, आज सरस्वती पूजाको दिन स्कुलमा आउनु पायो, हामी चाहिँ एकदमै खुसी छौँ। साथसाथै हामीसँग मेयर सर सँगसँगै आइदिनु भएको छ, त्यसको लागि सरलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। उता हुनुहुन्छ।
ओहो,
आफ्नो ठाउँमा चाहिँ गर्दिनँ, काका काका सारा संसार पुगेर चाहिँ गर्दो रहेछ भन्नु पनि होला कि होइन।
त्यहाँ पनि हामी आउन सक्छौँ कुनै दिन मिल्यो भने।
यस्तो यो अब मैले गर्ने हो र यो त हाम्रो ग्रुपमा मिलेर कसले कति के सहयोग गर्न सकिन्छ, अनि नभएको ठाउँमा पो दिने त, भइरहेको ठाउँमा त दिएर के गर्ने त होइन। अनि आज सरस्वती पूजाको दिन साथीहरू ल बुनिया पनि खान पर्छ होला कि, बुनिया दिन्नौ? त्यति नै चाहिँ हामीले रुबी भ्यालीमा गर्दाखेरि चाहिँ के के थियो भने के भन्छ थर्मकोट थियो, थर्मल होइन, थर्मल, अनि त्यो फुलौरो वाला ज्याकेट हुन्छ नि, के भन्छ त्यसलाई,
हुडी थियो, ज्याकेट थियो, थर्मल थियो, मोजा पन्जा थियो।
हुडी थियो, ज्याकेट थियो, थर्मल थियो, अनि कपी किताब मोजा पन्जा टन्नै थियो। अनि त्यतिखेर चाहिँ हामीले एकदमै सहयोगी हातहरू पनि टन्नै हुनुहुन्थ्यो नि त। अनि योचोटि चाहिँ हामीलाई देख्न सक्नुहुन्छ जेपिआर ग्रुप उहाँ ग्रुपको तर्फबाट चाहिँ हामीले यति नै सक्यौँ होइन।
ग्रुपको तर्फबाट
यहाँ चाहिँ के के छ भन्नु पर्दाखेरि चाहिँ समाउँ त साथी, यहाँ चाहिँ हाम्रो खोइ यहाँ त नरहेछ त टोपी पन्जा, यहाँ टोपी पन्जा हाल्न बाँकी रहेछ।
हाल्ने बाँकी होला।
यसको चाहिँ सेट छ है। यो चाहिँ सुरुवाल छ, अनि सुरुवाल, अनि यो हुडी, अनि अब यसमा चाहिँ टोपी र पन्जा एड हुन्छ। सो यति चाहिँ हामीले गर्न लाग्छौँ। अब सकेको यति हो साथीहरू होइन। अब जे होस् हजुरहरूले पनि यसो बुझेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। गाली चाहिँ कसैले नगरौँ है फेरि। सामानहरू भट्टाभट आएको आएछ साथीहरू। अनि अहिले सबैजना भेला पनि भइसकेको छ स्कुलमा। आज चाहिँ लक्ष्मी के अरे सरस्वती पूजाको दिन सबैजना चाहिँ टक्क लाएर यहाँ चाहिँ पूजा आजा गर्न बुनिया सुनिया खान आएर आइसक्नु भएछ। अनि हाम्रो सहयोगी साथीहरूले चाहिँ यहाँ हेल्प गर्दै हुनुहुन्छ सबै सामानहरू ल्याउनको लागि चाहिँ। अनि त्यही हो, मैले अघि तपाईँहरूलाई भनिहालेँ होइन, हाम्रो यो जेपिआर ग्रुपको तर्फबाट चाहिँ अघि के के छ भनेर भनिहालेँ। त्यही एउटा कुनै कुनैमा चाहिँ टोपी र के भन्छ टोपी र मोजा छुटेको रहेछ, यसमा चाहिँ छ फेरि। ताली ताली ताली, मोजा अनि टोपी, टोपी र मोजा चाहिँ सबैमा हाल्न पर्ने हुन्छ। त्यहाँ छुट्यो होला क्या अघि प्याकिङ गर्न।
हाम्रो यस राइडर्स ग्रुप छ। त्यसै गरेर यसै राइडर्स ग्रुपका मेम्बर सुनिता भण्डारी म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ए यसमा नरहेछ,
उहाँहरूलाई पनि यथास्थानमा ल्याउन हार्दिक अनुरोध गर्दछु।
यो त नरहेछ।
सर्वप्रथम यस कार्यक्रममा
सामानहरू चाहिँ गाडीमा छ, सबै त्यहाँ हाल्ने हो। अब त्यो टोपी पन्जा भएको चाहिँ कतापट्टि छ र? अर्को पोकामा हो। ल नपाइर यो हालिदेऊ त। ए के भन्छ उता हाम्रो स्कुलमा त कि यतिखेर त पूजै सिद्धिसक्छ, बुनियै सिद्धिसक्छ, यहाँ त पूजै स्टार्ट भएको रहेन रहेछ साथीहरू। बुनिया खान पाइन्छ कि क्या हो है? छैन कि यहाँ स्टार्टै भएर रहेन रहेछ क्या अहिले। टन्न खान पाइएला जस्तो छ। अनि उहाँ हाम्रो त ए बा बिहानको 6 बजेदेखि लाइन लाएर पूजा गरेर 8-9 बजे त सरस्वती पूजै सिद्धिसकेको हुन्छ, यहाँ त भएकै छैन रहेछ। कस्तो खुसी लागेछ आज बुनियाले राम्रै स्वागत होला जस्तो छ। खुल्दैछ
हेर न, हेर्दै लगाउँ त,
हेर, त्यो मिक्स भएको होला क्या, भएको भएको।
यसमा छ।
अब कतिवटा लान पर्ने हामीले
हामीले कमसेकम 20 जति लगाउँ न।
हो? यसरी भन्नु त, यसरी अब अझै एउटा अरूलाई ल साथीहरू, ए भाइ बहिनीहरू त हेर यहाँ भिड लागेको, बुनिया खानु चाहिँ अलिक बेला भएर रहेन रहेछ क्या। अब अहिले चाहिँ हाम्रो बोलेर गर्नुपर्ने के भन्छ त्यसलाई, मलाई त्यस्तो फर्मल टाइपको बोल्नै आउँदैन क्या। फर्मल प्रोग्राम चाहिँ अहिले अलमोस्ट सकिसकेको छ। अब चाहिँ हामीले यो ल्याएको जे सामानहरू छ यो चाहिँ अब हाम्रो वितरण गर्ने काम स्टार्ट भइसकेको छ। अब यहाँ भिड हुन्छ भनेर चाहिँ म्यामहरूले त्यहाँ एक एकजना बोलाएर लाइन लगाएर चाहिँ अब वितरण गर्ने काम हुन्छ है। उहाँको पालो आएको रहेछ। आउन छिटो छिटो।
ओ ब्यानर खै
आहा धन्यवाद।
आउनु अर्कै स्कुलमा अब।
ल भयो, ल टोइलेट जाम न भनेको। ए टिकटक बनाएको। ल सुन न, एउटा कुरा
सुन सुन कुरा सुन उहाँको।
मैले भनेको छिटो छिटो लौ न, भयो। बाइक बुढाले ल आऊ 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 आऊ।
कि मुटु त अनि मेरो यहाँ दिलमा छ नि त नि। ओइ मरे मरे साथी, म त मरे मरे डरले मरे। ओ बा हो, हेर्नु न हौ साथीहरू, ए डट बाइकमा त पछाडि पछि जस्तै डर लाग्ने भयो। अनि अहिले चाहिँ हामी यहाँनिर कञ्चनपुर त के भन्छ हाम्रो नेपालको नक्साको सिमानाको छेउको जिल्ला हो नि त, जस्तै हाम्रो झापा भए जस्तै। अन्त हामी अहिले इन्डिया बोर्डरको छेउमा जाँदैछौँ हेर्नलाई।
ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ आइपुग्यौँ सकेर अब
हेर्नु न पाप भएको, जाउँ है जाउँ छिटो छिटो। चक्कु ट्राई। ओइ ल, त्यो बाइकको टायर गएको छ क्या, त्यही भएर फन्केन होइन। यस ल त साथीहरू, कञ्चनपुर आएर यहाँको इन्डियाको बोर्डर पनि देख्न पाइयो है।
पञ्चर भयो क्या।
यहाँको उता पारी चाहिँ इन्डिया हो। खै मेरो उयो त फ्यालेलै भयो त, यो के हो यो खदा त उडिसक्यो क्या। त साथीहरू आइपुग्यो है भारत। साथी यो के भने जस्तै कि भारत 793 अनि 22 2।
खै उनीहरूको केही सिम्बल होला नि, यहाँबाट चाहिँ यता चाहिँ इन्डिया रहेछ, उता नेपाल।
के हो के हो थाहा छैन।
हामी चाहिँ अहिले इन्डियाको साइडमा छौँ,
उही भनेपछि यो यहाँ छ भने यहाँदेखि यता इन्डिया भयो कि यहाँदेखि उता इन्डिया भयो?
यता चाहिँ इन्डिया, उता हामी नेपाल।
लु जाऊँ त नेपालतिर, नेपालतिर छिरिहाल्नु साथी। यताले बाइक डर लाउँछ क्या मलाई त। अनि साथीहरू यसरी खदा सदा लाएर टिका सिका लाएर चाहिँ यसरी गाउँहरू डुलिरहँदाखेरि चाहिँ हुन्छ नि, अब अहिले चुनावी माहौल चलिरहेछ अनि भोट मलाई भोट मलाई भन्दै हिँडेको बेला फिल भइरहेछ क्या, बुझ्नु भएन। अन्त अनि अब हामीले चाहिँ यसरी ठाउँ ठाउँमा गएर स्कुलहरूमा सहयोग गर्दै जाँदाखेरि चाहिँ अब अहिले अलिकति यो चुनावी माहौल नभएको भए त मैले यो विषयमा बोल्ने पनि थिइनँ। अब यो माहौलै यो चुनाव टाइपको भएकोले गर्दाखेरि चाहिँ म बोल्न मलाई मन लाग्यो, किनभने नबुझिकन कसैको पनि नकारात्मक विचार चाहिँ नजाओस् भन्ने कुरा हो होइन। अब यो भनेको यो खालको हेल्प भनेको त हामीले आफ्नो साइडबाट सकेको हेल्प गरेको हो नि त, यो कुनै पार्टीहरूले त्यस्तोहरूले केही पनि गरेको होइन, छैनौँ।
हामी कुनै पार्टीमा आबद्ध छैनौँ साथी हो, हामीलाई हाम्रो मनदेखि नै गर्न मन लागेको थियो।
यो भनेको चाहिँ हामीलाई यहाँ देख्न सक्नुहुन्छ, यो आजको हाम्रो जतिवटा स्कुलमा हामीले हेल्प गर्दैछौँ लत्ता कपडाहरू, त्यो हेल्प चाहिँ हामीलाई यो जेपिआर अनि लत्ता कपडा भन्छ रहेछ क्या साथी, मैले नि थाहा पाएको क्या, त्यो कपडाहरू दियो भने चाहिँ त्यसलाई चाहिँ लत्ता कपडा भन्दो रहेछ क्या।
लत्ता कपडा हामीले लत्ता
हो त्यही चिज चाहिँ हामीले यहाँनिर दोधारा चाँदनीमा चाहिँ छानेर है साथीहरू, यहाँ धेरैवटा स्कुल छ, धेरैवटा स्कुल मध्येमा चाहिँ अलिकति सहयोग गर्न पर्ने स्कुल चाहिँ कुन कुन छ त भनेर चाहिँ त्यसको लागि चाहिँ हेल्प चाहिँ हामीलाई यहाँको मेयर साहबले गर्नुभएको। अब मेयर साहब पनि हामी सँगसँगै हिँडिरहँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो नकारात्मक सोच नजाओस् भनेर चाहिँ सोध्छ नि त मान्छे, ए मेयरसँगै हिँडेछ यिनीहरू कोही पार्टी सार्टीबाट चाहिँ घुसुस खुवाएको हो कि के हो कि, अब यहाँनिर चुनाव उठ्ने बेलामा भन्ने त्यस्तो जान्छ भनेर चाहिँ मैले यो कुरा गर्दैछु। मेयर साहबले चाहिँ जस्ट हाम्रो कामलाई चाहिँ सहयोग गरिदिनु भएको मात्र हो। एकदमै कुरा क्लियर होस्, कुरा नबुझिकन सानो सानो क्लिपहरू हेरेर चाहिँ यस्तो त्यस्तो झोले सोले त्यो दुनियाँ दिवाना चाहिँ नभनिदिनु होला भन्न चाहन्छु।
एकछिन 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 के अरे, हामी चाहिँ अब एउटा अब कुनै लङ टुर गएको बेलामा एउटा चाहिँ केही न केही गर्ने भन्ने प्लान गर्दै थियौँ।
हो त भन्छ नि।
अनि त्यसमा चाहिँ अब सानो दिदी नै अस्ति जानुभएको थियो नि त, अनि त्यो तपाईँहरूले गर्नुभन्दा हामी पनि थोरै थप्छौँ नि भनेर भन्नुभयो होइन।
हो
अनि अब उहाँ हामीले मात्रै गरेको भए ल 10 जना 20 जनालाई दिन्थ्यौँ होला, उहाँ आएर चाहिँ हामीले 150 जनालाई दिन सजिलो भयो नि त, त्यही भएर अलिक सजिलो भएको। अनि यहाँ आउँदाखेरि चाहिँ हामीलाई कसैको न कसैको त हेल्प चाहियो नि त, हामी मात्रै त गर्न सक्दैनौँ, किनकि हामीलाई त कुन स्कुलमा कस्तो छ कहाँ कस्तो छ भनेर थाहा हुँदैन नि त।
आइडिया हुँदैन। अनि अर्को कुरा साथीहरू होइन, यस्तो हुन्छ कि अब कुनै पनि ठाउँमा गएर हामीसँग छ भन्दैमा चाहिँ हामीले दिइहाल्न चाहिँ मिल्दैन। त्यो ठाउँमा लगेर दिनको लागि चाहिँ हामीलाई त्यो ठाउँको सरकारी कुनै न कुनै सरकारी कर्मचारीहरूसँग चाहिँ हामीले पर्मिसन लिन पर्ने हुन्छ क्या।
मिल्दैन नि त, त्यहाँ सोध्नु पर्यो सबै निकाय, सरकारी निकाय।
त्यहाँनिर चाहिँ कुरा गर्न पर्ने हुन्छ, हामीले यस्तो यस्तो ल्याएको छौँ, यस्तो खालको गर्न लाग्छौँ, मोबाइल पनि ढल छ, अब के गर्ने होला त होइन, यस्तो यस्तो चिज गर्न लाग्छौँ हामी, त्यसको लागि चाहिँ के गर्न सकिन्छ, कसरी जाने भन्ने हिसाबले चाहिँ हामीले त मोबाइल पनि पछारिदिउँ क्या हो साथी हो, हावाले ढले ढले गर्छ साथीहरू, गफ पनि गर्न दिन्नन्, यसरी बोकेरै बोल्नु पर्यो। अनि त्यसरी हामीले चाहिँ सरकारी निकायहरूमा चाहिँ पर्मिसन लिन पर्ने हुनाले चाहिँ हामीले चाहिँ यहाँको मेयर साहबसँग कुरा गरेको थियौँ। अनि उहाँहरूले पनि अब पर्मिसन दिनुभयो, आजको पुरै दिन समय हाम्रो लागि भनेर छुट्याइदिनु भएको छ होइन। अनि यहाँको चाहिँ टोटल 3वटा स्कुल चाहिँ मेयर साहबले चाहिँ छुट्याइदिनु भएको छ, जुनमा चाहिँ हामीले हेल्प गर्न सक्छौँ।
कसरी छुटाउनु भएको भन्दाखेरि पनि यहाँ बोर्डर साइडमा महाकालीले जुन बाढीले आएर लैजान्छ, कति लैरहेको हुन्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ अलिक आवश्यकता परिरहेको हुन्छ नि त। सबै घर राम्रो मान्छेहरूलाई त अब त्यस्तो दिन जरुरी पनि छैन।
छैन, आफैलाई कसले दियोस् होइन।
हामीले दिन लागेको सानो सहयोगले पनि अलि धेरै खुसी मिल्ने ठाउँमा दिने हो नि त। अनि त्यही भएर त्यस्तो ठाउँ खोजिदिनु न भनेको थियौँ।
एउटा स्कुल गयौँ होइन, अनि त्यहाँनिर चाहिँ हामीले कतिजना विद्यार्थीलाई चाहिँ अब फेरि हामीले ठुलोलाई दिएको होइन है साथीहरू, 3 वर्षदेखि 5 वर्षको बच्चाहरूको लागि मात्र चाहिँ दिएको। अनि खासमा चाहिँ हामीले जाडोको कपडा ल्यायौँ, किनभने मौसम जाडोको छ नि त, त्यो सोचेर ल्यायौँ।
जाडो
तर अब अहिले चाहिँ गर्मी हुन थालिसकेको छ क्या साथीहरू, तर दिउँसो पो गर्मी हुन्छ त, बिहान र बेलुका त कति जाडो भयो थियो होइन, बिहान र बेलुकाको लागि भयो नि त एटलिस्ट बुढालाई काम लाग्छ नि त भनेर चाहिँ हामीले सकेको सहयोग लिएर आएको छौँ।
यतातिर चाहिँ गर्मी हुन्छ भनेपछि
यसलाई चाहिँ अन्यथा नलिनु होला साथीहरू, यो चाहिँ हाम्रो एउटा मिलेर गरेको सहकार्यमा गरेको हेल्प भन्ने बुझ्नु हुन्छ भन्ने आशा गर्दछु साथीहरू। अब यहाँ झोर्लुङ्गे पुलबाट जाने हो है साथीहरू। एउटा फोटो खिच्दाखेरि होइन ढिलो होला कि होइन, बरु सबैजना एकैचोटि पछाडि आउँछ। त्यस्तो त भएन होला। के भनेको के भन्छु भन्छ, ओ गरेर कसले के बुझे त? हो कि होइन भन त? केही भन, बुझ्ने खालको भन, के भन्छौ त? आशीर्वाद चाहिँ दिने हुनुहुन्छ कि छैन भन्ने कुरा हो। ल गफ गफ एकछिनमा गरौँ, खै प्रसाद कता हो भन्नु? कता यो कोठामा कि यो यता? प्रसाद पनि रेडी लाइन लाएर साथीहरू। लु त बुनिया, सरस्वती पूजाको दिन साथीहरू बुनिया खाएन भने पाप लाग्छ, बुझ्नु भयो नि। अब नुहाउन त नुहाइन आज, तर खान त हुन्छ। चक्कु बुनिया
मलाई त दुईटा देऊ न,
चक्कु।
मलाई धेरै पढ्न आउँछ नि त आज।
म पनि त अनि 12मा पास हुन पर्छ नि, मेरो वैशाखमा इक्जाम छ। खै यो पनि ल्याउनै पास हुन्छ एक्लै, कस्तो हो र तिमी त यस्तो गर्ने। र साथीहरू अब चाहिँ अहिले हामी देख्न सक्नुहुन्छ हाम्रो अघिको हेल्प गरेको बेला चाहिँ फर्स्ट स्कुल थियो भने अहिले चाहिँ हामी सेकेन्ड स्कुल आएको छौँ, श्री जमुना आधारभूत विद्यालय। अब हामी यहाँ यसपछि हामी कहाँ जान्छौँ? बुनिया खाएको मेरो त होसै उडो जस्तो छ नि त। अन्त अनि
केही लगेर जाउँ भनेर उहाँहरूले लिएर आउनुभएको छ व्यवस्थापन गरेर, त्यति मात्रै हो, त्यो सामान्य छ, त्यस्तो पनि केही छैन। खालि त्यसलाई तपाईँहरूले चाहिँ सहज रूपमा चाहिँ स्वीकार दिनु होला। उहाँहरू आफ्नै खर्चमा त्यही ब्लग बनाउँदै, भिडियो बनाउँदै, त्यो हाल्नुहुन्छ, टिकटक बनाउँदै अनि ठाउँ चिनाउने काम गर्नुहुन्छ क्या। अनि हाम्रो द्वारा चानचान चिनाउन आउनुभएको हो, सामान लिएर त बाँड्ने उद्देश्यले खास होइन, त्यही पनि अब खाली हात किन जाने भनेर अहिले व्यवस्था गरेर ल्याउनु भएको हो। त्यसरी बुझिदिनु होला भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहेँ।
अङ्कित,
कता कता राख्ने? आरोही, तिमी आरोही हो, मेरो जस्तै कपाल छ है क्या? ल
सिद्धार्थ, सिद्धार्थ को छ? सिद्धार्थ आउनुहोस्, सिद्धार्थ,
अन्त साथीहरू आज त सरस्वती पूजा हो नि त, अनि आज त सरस्वती पूजामा त साथीहरू टिको लाउँदै प्रसाद खाँदै, टिको लाउँदै बुनिया
जुठो खुवाइदिए।
खुसी चाहिँ यही लाग्छ साथीहरू, एउटा कुनादेखि अर्को कुनासम्म आइपुग्दा पनि चिन्नु हुँदो रहेछ, उहाँहरूले भिडियोहरू हेरिदिनु हुँदो रहेछ। भिडियो बनाएर ए गरेर के पाइस् भने देख्नुभयो नि, यति धेरै माया पाइन्छ। सबै के बुनिया पायो भन्यो फेरि, ए भगवान्। चाहिँ त्यहाँनिर अलिकति भिडियो बनाएर आउँदा आउँदै ढिलो भइसक्यो। त्यहाँ यहाँनिर चाहिँ सबैजना भेला भइसक्नु भएको छ। अनि पानी पर्ने आज मौसमले पानी पर्छ भने अरे, पानी पर्नुभन्दा अगाडि नै चाहिँ हाम्रो कार्यक्रमहरू सिद्धाएर चाहिँ फटाफट कुदिहाल्नु पर्ने हुन्छ साथीहरू। पानी पर्नु त लोत बिजोग हुन्छ, रेनकोट ल्याएन। रमाइलो ताली पिट्नु भएको है, आहा सुनम सुनम लाग्ने।
हाम्रो त जालपानीमा यति पछाडिएको गाउँ पनि छ है।
कति रमाइलो ताली पड्काउनु भएको हेर्नु, यस्तो रमाइलो ताली त मैले काहीँ पनि आमामामा हेर्नु त ल।
अहिले त यहीँ थिए, कहाँ थिए, अहिले कता गएको तिनीहरू?
नमस्ते गर, नमस्ते गर, ल दिदीहरूलाई नमस्ते गर। प्रकाश सुनार।
हामी चाहिँ अहिले यहाँनिर के भन्छ श्री गणेश आधारभूत विद्यालयमा आएको।
थियौँ साथीहरू, त्यहाँनिर देख्न सक्नुहुन्छ है। अन्त नि अब हुन्छ नि, अब अरू अरू स्कुलमा चाहिँ हामीले बाँडेर आइहाल्यौँ। अनि यहाँनिर आइपुग्दाखेरि चाहिँ स्पेसली चाहिँ हामीले धेरै सामान चाहिँ यहाँनिर ल्याउनु पर्थ्यो जस्तो फिल भएको थियो। अब हामीलाई यहाँनिर यस्तो छ भनेर त थाहा थिएन नि त। अनि अब जे भए पनि थोरै भए पनि हामीले सहयोग गर्न पायौँ, त्यसमा हामीलाई एकदम खुसी लागेको छ। उहाँहरूले पनि दुःख नगरिकन हाम्रो सानो सहयोगलाई एक्सेप्ट गरिदिनु भयो। Thank you so much सम्पूर्णलाई। अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। सबैजना रेडी भइसक्नु भइसक्यो है, होइन? ल साथीहरू, ल अब चाहिँ हामी पनि है सर, मेरो चाहिँ बाइक यहाँ छ। लाग्यो साथीहरू, थोरै भए पनि खुसी बाँडेर किन उभिन्छस् क्या साथी, म लड्छु। आज त बिहानदेखि त पापै भएको छ नि हौ, भात खानु नपाएर कस्तो खुसी लाग्यो। आज मासु देख्दा नि कस्तो खुसी लाग्यो साथीहरू। खुसी लागिरह होला नि होइन?
अहिले पोर्क खान जानु।
पोर्क खान जाने? जाम।
त्यहाँ अगाडि बजार जस्तो रहेछ यहीँ अगाडि।
म फेरि नाइ चाहिँ केही भन्दिनँ आज त। आम्मामा। अहिले कति बज्यो थाहा? 4 बज्यो। 4 बजे बिहान दुईचोटि चिया खायौँ। बिहान दुईचोटि चिया खाएदेखि अहिले एकैचोटि, किनभने अब आजै सकिने काम किन भोलि पनि उ गर्ने, भोलिको लागि किन बचाएर राख्ने भनेर छिटो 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 आज सबै सकाइदिइहाल्यौँ क्या। एटलिस्ट अब हाम्रो जे कामको लागि आएको थियौँ त्यो काम हाम्रो सक्यो, अब त हामी फ्री भयौँ नि त।
ल, अब म एकछिन म त जान्छु।
चिया कफी केही दिनु न।